धर्म सकिन्छ पहिले, अनि धरोहर सकिन्छ पहिले, संस्कार सकिन्छ, अनि संस्कृति सकिन्छ। र जब जब भविष्य खोज्न विदेशिनुपर्छ नि, भविष्यमा यस्तो दिन जरुर आउँछ, तपाईले भविष्यमा देश खोज्नुपर्छ। हो। बोकेर अग्निको झिल्को दियोमा फस्छ जुनकिरी, नजान्दा क्षमता आफ्नो काल बन्छ बहादुरी। त्यही बहादुरी नै काल बन्छ, आफ्नो क्षमता जान्दैन। आगोको प्रकाश आफैसँग छ, फेरि पनि जुनकिरी गएर दियोमा फस्दछ। हो, तिमीसँगै त्यो प्रकाश छ देवी। तत्त्वम असि, त्यो परम तिमी हौ, तिमीमा त्यो परम छ। तिमी नघबराऊ, खेद नगर, आफूलाई पहिचान गर, आफूलाई जान। आफूलाई जान्न सक्यौ भने तिमीलाई अवश्य पनि भगवानले कल्याण गर्नुहुनेछ र तिमीले उनै कृष्णको स्मरण गर भनेर नारदजी महाराज भक्ति देवीलाई भन्नुहुन्छ। र भक्तिलाई पनि केही भरोसा आउँदछ, त्यसप्रति केही आश आउँदछ, जीवनप्रति केही भरोसा जागेर आउँछ। त्यो सङ्कटबाट माथि उठ्नको लागि नारदजी महाराजले दिनुभएको त्यति प्रेरणाका वचनहरू पनि उनको लागि बडा मूल्यवान हुँदछ। तसर्थ हामीले आफ्नो भरोसामा, आफ्नो प्रकाशमा, आफ्नो ज्ञानमा, आफ्नो मौलिकतामा बाँच्यौँ भने चाहे त्यो देश होस्, चाहे त्यो राष्ट्र होस्, चाहे व्यक्ति होस्, त्यही लामो समयसम्म जीवित रहन सक्छ, त्यही सम्पन्न बन्न सक्छ सम्पदाहरूले, जसले आफ्नो मौलिक सम्पदाहरूको संरक्षण गर्दछ, जसले आफ्नो मौलिक ज्ञानलाई, मौलिक बुझाइलाई संरक्षण गर्दछ, परिष्कृत गर्दछ, अझै निखारेर लाँदछ भने त्यही श्रेष्ठ हुँदै जाँदछ। एउटा सानो दृष्टान्त सुनाउँछु ल, आफ्नोपनको कति मूल्य हुन्छ भन्ने कुरा। दुईजना बडा मिल्ने साथी रहेछन्। एउटा चाहिँ अलिक अकबिन्दे अकबिन्दे परेको रहेछ। बुझ्नुहुन्छ अकबिन्दे अकबिन्दे भनेको? अलि सोलो मोसनको रहेछ नि बिचरा। उसको साथी चाहिँ बडा तेजिलो रहेछ, बडा प्रेम थियो, मित्रता थियो हेर्नु दुवैमा। अनि अलि सोलो सोलो बिचरा सँगसँगै पढ्दा रहेछन्, चिट चोराउँदो रहेछ अलिक जान्नेले नि त्यो अकबिन्दे अकबिन्देलाई चाहिँ। कुरो बुझ्नुभयो अब। मेरो आफ्नै पात्र हो अकबिन्दे, काल्पनिक पात्र। अनि उसले चिट चोराउँथ्यो त्यो अकबिन्दे अकबिन्दे परेकोलाई। पास भएछ हेर्नु, पास हुँदा हुँदै हुँदा हुँदै उनीहरू त एकदमै राम्रो डिग्री हासिल गर्छन् दुवैजनाले। मित्रले त्यति उद्धार गरिदिन्छ आफ्नो साथीको लागि। त्यसपछि नोकरीको लागि पनि उनीहरूले ट्राई गर्छन्, गरौँ के छ, तिम्रो भरोसा भयो भने त म जस्तोसुकै स्थिति पनि पार गर्न सक्छु भन्दै ऊ पनि पछि लाग्यो। अनि नभन्दै त्यहाँ पनि त्यस्तै मौका मिल्यो, परीक्षा पास गरे दुवैले। हेर्नु है, नोकरी लाग्ने कन्फर्म भयो। भइसकेपछि अब के गर्नुपर्छ भनेको अझै एउटा परीक्षा हुन्छ नि, मौखिक परीक्षा दिनुपर्छ अझै भन्यो साथीले। ओहो र, अब त्यहाँ चाहिँ के सोध्छन् त, त्यहाँ त अब अर्कोले पो लेखिदिँदा हुन्थ्यो त, बोल्ने कुरा त आफै बोल्न पर्यो। अब गर्ने के भनेको होइन, जाउँ दुईजना, केही उपाय निस्केला त्यहाँ पनि गएपछि भनेको। भित्रबाट बोलाउनु भएछ मौखिक परीक्षाको लागि, नम्बर बाई नम्बर बोलाउँदै जाँदा अनि त्यही अकबिन्देको चाहिँ पालो पहिले आएछ। अकबिन्दे अकबिन्दे परेको थियो नि त, उसैको पालो पहिलो आएछ। उसले भन्यो तँ जा न तँ जा भनेर आफ्नो साथीलाई पठायो। अनि तेरो पालिमा म कसरी जानु भनेको, होइन बाहिर गएको छ भन्दैन के, अहिले तेरो पालिमा म जाउँला, किनकि के के सोध्छन् थाहा हुन्छ त, मैले मलाई एन्सर भन्छस् भरे गर, अनि म पनि भन्छु। त्यसो गरेर जबरजस्ती ठेलेर उसैलाई पठाइदिएँ। गयो बिचरा। उसले भन्यो मेरो साथी छैन, अनि म उसको ठाउँमा रिप्लेस गरेर आएँ, ऊ आउँदैछ, बाहिर गएको छ भने चाहिँ ठिक छ, त्यसो भए तिमी नै देऊ परीक्षा। उसलाई सोधियो नेपालको प्रधानमन्त्री को हो भनेपछि उसले भन्यो अहिले को अरे प्रधानमन्त्री? सुशीला कार्की। बदलिरहन्छन् हेर्नु, राति सुतेर उठ्दा बिहान अर्कै प्रधानमन्त्री हुन सक्छन्, खतरा छ हाम्रो देशमा। अनि सुशीला कार्की भने अच्छा ठिक छ, उनी भर्खरै विदेश भ्रमणमा गएकी थिइन्, कुन देश भ्रमण गरेर आइन् भनेको अमेरिका भन्ने, पास भाइ यो पनि ठिक छ। त्यस पछाडि उनलाई प्रश्न सोधियो, पृथ्वीनारायण शाहले गया तो क्या हुआ? अच्छा, पृथ्वीनारायण शाहले नेपाल एकीकरण कहिलेबाट प्रारम्भ गरेर कहिले सम्पन्न गरेका थिए भनेर यसरी प्रश्न गरियो। अनि उसले भन्यो 1801 मा प्रारम्भ भयो अनि 1861 मा सम्पन्न भयो भनेपछि पास।
ऊ बाहिर निस्कियो, बडा खुसी भयो। त्यसपछि फेरि पालो आयो कसको? अब त यस्तो कुरो त एकैतालले याद हुन्छ नि भक्तलाई फेरि, होइन? हिजो एउटा कुरो भनेको थियो, तपाईँलाई थाहा छ शल्यक्रियाका जनक भनेर कसलाई भनिन्छ भन्नु त? यो त बिर्सिगयो नि। पुराण पुरुषोत्तम भगवान की। अक्कबिन्देको पालो आयो, हेर्नु गयो भित्र दौडेर खुसी भएर। साथीलाई सोध्यो हतार हतार के के आउँछ प्रश्न भनेको। पहिलो प्रश्न नि नेपालको भित्रबाट बोलाउन थाल्यो, वाक्यै पुरा भएन। त्यो एकदम अब के गर्ने भनेको एन्सर त रटेर जा, अरू त उपाय छैन। यहाँ क्वेसन पनि भन्न थाल्दा त हुँदैन। 1 नम्बर 2 नम्बर 3 नम्बर उत्तर म भनिदिन्छु, त्यही भन्नु गएर। पहिलो उत्तर भन्नु सुशीला कार्की, अनि दोस्रो भन्नु अमेरिका, अनि तेस्रो भन्नु प्रक्रिया सुरु भयो 1801मा, अनि प्रक्रिया सम्पन्न भयो 1861मा। अच्छा ठिक छ, त्यसो भए दौडेर गयो, उसलाई सोध्यो तिम्रो नाम के हो भनेको सुशीला कार्की भन्। हद हो गई। लु हेर्नु क्या गजब एन्सर दियो उसले। दोस्रो प्रश्न सोध्यो उसलाई, बिचरा ठिकै छ, अब आदर्श मान्छ होला, जेनजी रहेछ क्या, जेनजीको प्रधानमन्त्री ठिकै छ, मानिदिउ न त भने। लु हेर्नु है। अनि दोस्रो प्रश्न गर्यो तिमी कहाँबाट आएको भनेको अमेरिका भने। हद हो गई, फेरि अमेरिका, मान्छे सबै भएको सरकारी नोकरी छोडेर अमेरिका जानेको ताती छ, तिमी अमेरिकाबाट आयौ, त्यही पनि मन्त्री बन्नलाई होइन, केवल सरकारी नोकरीको लागि। वाह, यो पनि बडा राम्रो कुरो गर्यो। अनि तिम्रो जन्म कहिले भयो भनेको प्रक्रिया सुरु भयो 1801मा भने। अब भयो खतरा। प्रक्रिया सुरु भयो 1801मा, अनि प्रक्रिया पुरा भयो 1861मा। हद हो गई। अब त झन् बिचरा प्रश्न सोध्ने नि अझै कोमामा छन् अरे, नोकरी के भयो मलाई थाहा छैन। अर्थ के मात्रै भने हामीले अर्काको उधार लिएको, चाहे त्यो ज्ञान होस्, चाहे त्यो संस्कार होस्, चाहे त्यो संस्कृति होस्, त्यसले हामीलाई कमजोर बनाउँछ। हामीले हाम्रो आफ्नो मौलिक चिजलाई संरक्षण गर्दा मात्रै हामी हाम्रै मौलिकताले हामीलाई सम्पन्न बनाउने हो, अर्काको चिजले हामी सम्पन्न बन्दैनौँ। तसर्थ सुन्दा साधारण लाग्ने कुरा, पहिले धर्म सकिन्छ अनि धरोहर सकिन्छ। धर्म सकिँदा के हुन्छ भन्नुहुन्छ? धर्म सकिन्छ पहिले, अनि धरोहर सकिन्छ पहिले, संस्कार सकिन्छ अनि संस्कृति सकिन्छ। र जब जब भविष्य खोज्न विदेश हिँड्नुपर्छ नि, भविष्यमा यस्तो दिन जरुर आउँछ, तपाईँले भविष्यमा देश खोज्नुपर्छ। हो, तपाईँको बुझ्ने भाषामा यही हो कुरो। भक्तिलाई भनेको नि तम तु भक्ति प्रिया तस्या, तिमी त भक्ति हो, तिमीसँग त्यो सामर्थ्य छ, तिमी अरूको कुरामा नलाग, तिमी आफै सक्षम छौ। तम तु भक्ति प्रिया तस्या, भगवानको तिमी त अत्यन्तै प्रिय छौ, तिमी आफू आफैलाई पहिचान गर न। तत्त्वम असी, त्यो परम तिमी हौ, त्यो परम तिमीमा उत्रिन सक्छ देवी, किन तिमी खेदमा बाँच्छौ? हुँदैन त्रासमा बाँच्नु, बाँचिन्छ त्रासले कहाँ, पानीमै मर्दछन् माछा तडपेर प्यासले यहाँ। सम्झाउनु भयो नारदजी महाराजले।